साथीहरू, आज म तपाईहरुलाई यहाँ तुर्कीबाट नेपाल पैसा पठाउन लागि चाहिँ एउटा सजिलो एप छ, त्यो नै यो अप्सन भन्ने हो है। अप्सनबाट तपाईहरुले तुर्कीबाट नेपालमा पैसा पठाउन सक्नुहुन्छ। त्यसको लागि यसको एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। कसरी बनाउने भन्ने कुरा बनाउँदैछु। हजुरहरूले पहिला सुरुमा यो अप्सन भन्ने प्ले स्टोरमा पाउँछ, त्यो डाउनलोड गर्नुहोस्। त्यो डाउनलोड गरेपछि खोल्नु होला। म आज मेरो साथीको यहाँ बनाउँदैछु है त। अप्सन खोल्ने, यो खुलेपछि यहाँ अलो गर्ने। अब यहाँनिर तपाईँको मोबाइल नम्बर हान्नुपर्छ है। यहाँनिर तुर्कीमा अब तपाईँहरूले ब्याङ्क एकाउन्ट खोल्नुभन्दा अगाडि एउटा मोबाइल नम्बर तपाईँले निकाल्नुपर्छ। त्यो मोबाइल नम्बर चाहिँ तपाईँले यहाँनिर हान्नुपर्छ। अब म यहाँ मेरो मोबाइल नम्बर हान्छु, मेरो साथीको भिडियो। अब यहाँनिर नम्बर हान्नुपर्छ है, 549 176 78 56। यो चाहिँ यस्तो सिम कार्ड किन्दाखेरि यस्तो कार्ड आउँछ। यहाँनिर माथि टेलिफोन नम्बर भनेको छ, त्यहाँ देखाएको त्यही नम्बर हान्नुपर्छ है त। अनि यो गरिसकेपछि तपाईँको यहाँ तल यो देखाएको ठाउँमा यहाँ दबाउनु पर्यो। यहाँ दबाएपछि तपाईँको मोबाइलमा अब ओटिपी कोड आउँछ, छवटा म्यासेज। कहाँ छ त्यो कोड? यसरी यहाँ अर्कै फोन रहेछ, दाइको टुकटुको फोनमा यहाँ आइसक्यो ओटिपी कोड। यहाँनिर कोड आयो, यहाँनिर 991576 आएछ है। यो कोड आएपछि अब यहाँनिर तपाईँको छवटा जुन अब यो आइडी लगइन गर्दाखेरि हान्नुपर्ने छवटा पासवर्ड, छवटा नम्बर हान्नुपर्छ। अनि यो नम्बर चाहिँ अब यहाँनिर म स्किप गर्छु है त, यो चाहिँ देखाउन मिल्दैन। छवटा नम्बर हानिसक्यो। यो दबाएपछि यो तिनटामा टिक लाउने यसरी। अब त्यसो सेट पासवर्ड भनेको छ, सेट पासवर्डमा दबाउने, तपाईँको यो भयो। अब यहाँबाट लगइन गर्नु पर्यो है। लगइन गर्दाखेरि अब यहाँ पासवर्ड हान्नु पर्यो।
भयो कि?
हजुर, अब पासवर्ड हानिसकेपछि यस्तो घुम्छ। अब यहाँ म्यासेज आउँछ फेरि सिममा, फेरि म्यासेज आयो। अब यहाँ फेरि छवटा कोड हान्नु पर्यो, 387719। यो चाहिँ अप्सन खुल्यो। यो खुल्दैमा पैसा पठाउन मिल्ने होइन, यहाँनिर अब गर्नुपर्ने सिस्टम धेरै छ होइन। यसमा यो गरिसकेपछि अब तपाईँको एकाउन्टको लागि पैसा पठाउन लागि अब चाल्नुपर्ने कुरा यहाँनिर यो my card भन्ने छ नि, यसमा दबाउनुहोस्। यसमा दबाइसकेपछि एकछिन है त, यहाँनिर नेट स्लो भयो जस्तो छ। यसमा दबाएपछि अब यसमा दबाउनु पर्यो। यसमा दबाइसकेपछि यहाँनिर तपाईँको पासवर्ड हान्नु माग्यो, फेरि पासवर्ड हान्नु त छवटा।
भयो कि होइन?
हजुर, यस्तो यस्तो गर्दा यहाँ माई कार्डमा दबाइसकेपछि यसमा my card भन्ने छ यहाँनिर, यसमा दबाइसकेपछि यस्तो खुल्यो है। यो खुलेपछि फेरि यहाँनिर यसमा तल दबाउनु पर्यो। छिटो छिटो देखाएँ है तपाईँहरूलाई मैले। यहाँ तुर्की सेलेक्ट गर्नु पर्यो। तुर्कीबाट हाल्दै हुनुहुन्छ भने तुर्की कन्ट्री तुर्की, नेम अब तपाईँको नाम के हो?
SANJIB
SANJIB Sanjeev अनि
RARI RAI
RAI Rai. अब तुर्कीको कार्डको नम्बर हजुरहरूको यहाँनिर टिआर कार्ड एक वर्षको कार्ड बनाइदिएको हुन्छ कम्पनीले, त्यो कार्डको नम्बर हान्नु पर्यो यहाँ चाहिँ 984 98, एकछिन है त, यहाँनिर के भयो 98, ए यहाँ चाहिँ यो माफ गर्ने, यहाँनिर नेपाल हाल्नु पऱ्यो है, नेपाल हाल्नु पऱ्यो है, त्यसपछि बल्ल मिल्छ है। यहाँनिर SANJIP कि B RAI Rai.
SAI BB
अब यहाँ चाहिँ कार्ड, यहाँनिर यस्तो कार्ड हुन्छ तपाईँहरूलाई दिएको हुन्छ, उहाँको चाहिँ यहाँ फोटो रहेछ, फोटोबाट हाल्दा पनि मिल्छ। अब फोटोबाट यहाँ कार्डको नम्बर हाल्नु पऱ्यो 9849 4252 4252 586 यो है।
25
अनि उहाँको date of birth, English date of बर्थमा के छ भन्दा 1991 है, कार्डमै लेखेको हुन्छ। 0 ए यस्तो रहेछ, मिस्टेक भयो है। सुरुमा जे हान्नु पऱ्यो है, 06 29 तारिक रहेछ अनि 1991 रहेछ है। यो हानिसकेपछि यहाँ इमेल आइडी चाहिँ अप्सनल हो, हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ। छ इमेल आइडी भन्नु त,
छ। अब बिर्सेँ मलाई त्यो मोहन दाइको
यो डेट अफ बर्थ मिलेन त, 06 29 29 1991 हो, ठिक छ। यो पछि हान्दा हुन्छ, कन्टिन्यू गरौँ। मेक स्योर इन्टर
हामी के भने अहिले जाने अनि पछि के हो ड्युटी जानु हो?
भएन त डेट अफ बर्थ तपाईँको, भिडियो अफ गर्नु। यो हानिसकेपछि कन्टिन्यू, ए हो रहेछ यार तेरो।
उल्टो हानेर
अब यहाँनिर एउटा क्वेसन चुज गर्नुपर्ने हुन्छ है। यहाँनिर अब विभिन्न क्वेसन छ, त्यो अब तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर अब जस्तै यहाँनिर अब यो के जे लेख्दा नि हुन्छ। अब यहाँनिर what is your favourite game भनेको छ। यहाँनिर यस्तो सेलेक्ट गरेर यहाँनिर FOOT football भनेर हानिदियो है त ल। अनि यहाँनिर पनि फुटबलै भन्नु, FOO फुटबल भनेर पऱ्यो।
म त जानुभयो के हो?
अनि कन्टिन्यू गर्नु पऱ्यो है त। आफ्नो जुन त्यहाँ जुन क्वेसन चुज गर्दा नि हुन्छ त्यो। अब यहाँनिर अब के हो तपाईँको यहाँनिर काम भनेर भनेको छ। अब जे हान्दा पनि हुन्छ तपाईँले, केही फरक पर्दैन, यो जे हान्दा नि हुन्छ यहाँनिर। अब यो के हो तपाईँको यसमा आउने भन्दा पठाउने के के हो यस्तो हुन्छ। अब यहाँनिर स्यालेरी चुज गरिदिनु हुन्छ रे, जे गर्दा नि हुन्छ है, सेभिङ गर्ने जे गर्दा नि हुन्छ। अनि यहाँ चाहिँ अब यहाँनिर मेन चाहिँ यहाँ छ है, के को लागि तपाईँले खोलेको यो एकाउन्ट भन्दाखेरि चाहिँ अब इन्टरनेसनल मनी ट्रान्सफर भन्नु पऱ्यो हामीले। अब इन्टरनेसनल हो नि त यो त, त्यसमा दबाउनु पऱ्यो। अनि त्यो दबाएपछि अब तपाईँले महिनामा कतिसम्म पैसा पठाउनुहुन्छ भनेर भनेको छ।
दिइहाल्यो।
अब यहाँनिर 20,000देखि 50,000सम्म छ, अनि 50,000 भन्ने छ है, यो दबाउँदा हुन्छ है। अनि तपाईँको अनि कति
कति दबायो तिमीले?
यहाँ पनि अब यही दबाइदिनुहोस् होइन, लिमिट होला यो। अनि त्यसपछि कतिचोटि पठाउनुहुन्छ तपाईँले महिनामा भनेको छ। अब यसमा तपाईँले जुन दबाइदिनुहुन्छ 20देखि 50 राखिदिउँ
50।
ल, 20देखि 50 होइन, कन्टिन्यू भयो होइन। अब यो गरिसकेपछि अब यहाँनिर चाहिँ मेन अब यो यसमा छ। अनि योमा गरेपछि फेरि यसमा यो दबाउने टिक लाउने कुरा छ, तिन ठाउँ यस्तो गर्ने, यसमा पनि टिक लाउने, अनि यसमा पनि टिक गरेर लाउने। अनि यो गरेपछि चाहिँ यहाँनिर मेन चाहिँ यो है त साथी हो। अब यसमा गइसकेपछि तपाईँको यहाँनिर पासपोर्टको फोटो खिच्नुपर्ने हुन्छ। खै पासपोर्ट ल्याउनु त,
500 दाइको।
यो फोटोले कहाँ दिन्छ पासपोर्ट त उहाँ अर्को गर्नुपर्छ, यसबाट हुँदैन।
हुन्छ रे हुन्छ। अब यहाँनिर पासपोर्टको फोटो खिच्नुपर्छ है त।
त्यो पासपोर्टको त उहाँ पासपोर्ट अँठ्याएर फोटो खिचाउँछ अरे उहाँ।
अब यस्तो गरेर अब पासपोर्टै चाहिन्छ, तर यहाँनिर अब हाम्रो कतिपय साथीहरूले यसरी मोबाइलबाट यसरी खिच्दाखेरि पनि भएको छ क्या, त्यही भएर म यहीँबाट यसरी खिचेर हाल्छु। मोबाइलबाट यसरी खिचेर पनि हुन्छ, तर ट्याक्कै यसरी एउटा मोबाइलमा राख्नु पऱ्यो। हाम्रो चाहिँ अहिले पासपोर्ट उता कम्पनी लगेको कारणले अलि यता तल यस्तो राखौँ। त्यो यो कटहल के त यार, यताबाट खिच्नु त।
भोलि बनाउला नि ढिलो भयो।
खै कहाँ हो निभ्यो त यार, एकछिन है त। अब टेक फोटो होइन, यो भयो। अब यसलाई एप्रुभ गरिदिने। अनि त्यसपछि आयो सेल्फी हान्नुपर्छ, आफ्नो सेल्फी है। यो चाहिँ अब तपाईँले यस्तो गरेर हेरेर सेल्फी खिच्नु त, दबाउनु त्यो फोटोमा तल। यसरी सेल्फी खिचिसकेपछि अब अलि कोल्ड गर्नु, हजुर यो यसमा यहाँनिर एप्रुभमा दबाइदिने। अनि लोकेसन चाहिँ यहाँ अटोमेटिकै हानिदिन्छ है, हामी कहाँ बस्छ त्यहीँको लोकेसन आफै हालिदिन्छ। अनि कन्टिन्यू गरिदिने, होममा गरिदिने। अब 2-4 दिनपछि एक हप्तापछि यहाँनिर कुरियर आउँछ। कुरियर आएर उसले हाम्रो एड्रेस भेरिफाई गर्छ।
अनि ठिक छ भनेर ओके गरिसकेपछि अनि हाम्रो एकाउन्ट खुल्छ। त्यसपछि ब्याङ्क लिङ्क गर्ने हो, त्यसपछि पैसा हाल्न मिल्छ नेपालमा है त। अब पैसा चाहिँ कसरी हाल्ने, के गरी हाल्ने भन्ने कुरा अर्को भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु। धन्यवाद।